हाई गाइज, आजको भिडियो चाहिँ नेपाल मेडिकल कलेजबाट स्टार्ट गरेँ, किनभने मेरो जिन्दगी नै यहीँ जाने जाला जस्तो भइसक्यो। हस्पिटल रुम, हस्पिटल रुम, हस्पिटलको हस्पिटल, अनि एकछिन रुम, एक दिन दुई दिन रुम गरेरै होइन एक महिना गइसक्यो नि त। अब त मलाई हस्पिटल पनि आफ्नै घरको त वल्लो कोठो पल्लो कोठा हुन्छ नि, त्यस्तै त्यस्तै लाग्न थालिसक्यो। अनि नआउने दिन चाहिँ रुममै बसेको बसेको गरेर गरेर जिन्दगी जाने बेला भइसक्यो। 2-3 घन्टापछि बल्ल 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 पालो आएर बिरामीलाई भित्र लगेर म चाहिँ यहाँनिर चिया पिउनको लागि आइरहेको छु क्यान्टिनमा। आजभोलि त ब्लगहरू भिडियोहरू पनि बनाउनु पाएको छैन। बिरामीलाई चाहिँ त्यहाँ माथिको ठुलो भवनमा राखेको छ। अनि के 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 लिन म चाहिँ यहाँ हिँडेछु। रातको 9 बज्यो, बज्यो भन्दा नि बज्न लाग्यो। म यी हस्पिटल सुनसान हस्पिटलमा ब्लड बोकेर हिँड्दैछु। आयो यता र उता हिँड्दा हिँड्दा यस्तो डर लाग्दो छ कि यहाँनिर हेर्नु त, यत्रो ठुलो हस्पिटलमा कोही हुनुहुन्न, सुनसान। मलाई त कस्तो भूतको पो याद आउँछ त्यो हरर मुभीमा होइन, कस्तो के के सोच्छु सोच्छु म त, यस्तो चकमन्न सुनसान गर्दै उताबाट आयो भने मम्मी म त मरेँ डरले। त्यही पनि काँचो खुन बोकिरहेको छु बक्समा ब्लड। खै ल यहाँ त छोपी पो राख त, नदेखा मलाई। भित्र भिडियो बनाउनु दिँदैन नि त, लुकेर अलिकति गरिदिएको। घरि के लिन घरि के लिन कुदा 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 होइन, म मेरो खुट्टाकै अपरेसन गर्नुपर्ने स्थिति आइसक्यो, खुट्टा र ढाडको। हस्पिटलतिर त के दिन के रात होइन, रातभरि दिनभरि मान्छेहरू यसरी हिँडे हिँडे। कस्तो दामी दामी फुल छ कि यो हस्पिटलमा, यहाँ गेट छेउमा चाहिँ। अनि यो राति भएर के उयो देख्दैन। समोसा खाने रे, म समोसा लिन आएको। यहाँ चाहिँ एकदम सुक्खा कस्तो दामी हुँदो रहेछ समोसा, बिरामीहरूकै लागि स्पेसल। खासमा चाहिँ यहाँ भित्रबाट भित्रभित्रबाट जाने ठाउँ छ कि, तर म त्यताबाट जाँदिनँ, डर लाग्छ कि, कस्तो सुनसान छ नि त। अनि यता उज्यालो छ, यता बाहिरबाट एक दुईजना मान्छे पनि हुनुहुन्छ, सेक्युरिटी दाईहरू पनि अरू पनि होइन। अनि म त यता यताबाट हिँड्छु। यहाँको त लिफ्टमा हिँड्न पनि यस्तो डर लाग्छ नि अब। हरर मुभीमा त्यो आफै लिफ्ट चल्ने, आफै त्यो बिरामीलाई सुताएको बेडहरू गुटुटुटु कुद्ने हुन्छ नि, सेम त्यस्तै याद आउँछ। म एक्लै भएर होला सायद, एक्लै हिँड्छु नि त भित्रभित्र, त्यही भएर म उताबाट हिँड्दिनँ, यताबाट हिँड्छु, खुल्ला ठाउँ छ। शेर्पा नि भइरहेको छु म, शेर्पाको ड्रेस टोपी लगाएर। तातो चाहिँ लास्टै तातो हुने रहेछ। सुरुमा चाहिँ लाज लागेको थियो यो लगाउनु होइन, सुरु सुरुमा त म हस्पिटल आउँदा त आम्मामा सबै बिरामी, खालखालको बिरामी, कोहीलाई त अक्सिजन सहित लगेको हुन्छ, कोहीलाई के होइन, कस्तो डर लागिरहेको थियो, डर पनि लागेको अनि कस्तो लागेको कि अब सबै बिरामी नै बिरामी देख्दा त आम्मामा टेन्सन पनि। अब त बानी भइसक्यो, अब त यो के भन्छ आफ्नै घर जस्तो लाग्न थालिसक्यो। अब रुममा कम, यता हस्पिटल ज्यादा आएर होला है, आफ्नै रुम आफ्नै घर आफ्नै फ्यामिली जस्तो लागिसक्यो हस्पिटल पनि। यहाँ हेर्नु त यस्तो यस्तो बेड हुन्छ, अनि गर्दै यहाँबाट बिरामी उठेर हिँड्यो भने के गर्नु म? अब भिडियो गर्नु खासै दिँदैन, लुकी लुकी गर्नुपर्छ। डुल्न घुम्न पाएको भए पो डुलेको घुमेको ल, हस्पिटलको बसाइ हस्पिटलकै हाल्छु ल। 4 घन्टा समय सक्यो। यसरी नै बसिराख्नु चाहिँ पाइँदैन है, फेरि औषधि भन्छन् के भन्छन्, कुदाको कुदै गर्छन् कि। अनि गइसकेपछि यसरी बसिराख्ने हो। सबैजनाको बिरामी हुनुहुन्छ भित्र। अनि म चाहिँ छु यता।
अलि बिचतिर पनि फालिदिनु नि भनेको। हामी चाहिँ यहाँ बौद्धमा आएको छौँ, परेवालाई दाना दिँदै हुनुहुन्छ। अनि यो चाहिँ कति हुन त गौतम बुद्ध नै शान्तिको प्रतीक, शान्तिको उयो हो नि त होइन भगवान्। यहाँ आयो भने धेरै शान्त हुन्छ। दिनु दिनु सबै। अनि यो थोरै भ्लग चाहिँ अस्ति नै वहाँनिर बौद्ध जाँदा हामी जाने भनेको त्यही बौद्ध हो कि आनन्द शान्त। हुन त अब बुद्ध भगवान् नै शान्तिको प्रतीक हो नि त, शान्तिको भगवान् भनेर चिनिन्छ नि त होइन। त्यही बौद्ध मात्रै जान्छौँ क्या, त्यही पनि बत्ती बाल्न अनि त्यो आनन्दले बस्न। त्यति हाम्रो रुमको नजिकै हो नि त, 10 मिनट जति लाग्छ। अनि त्यहाँ गएको थियौँ, त्यहाँ पनि अलिकति भ्लग बनाइरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ, अनि त्यो पनि मैले जोडेँ। अनि म चाहिँ यहीँ बसिरहेको छु, अझै कति बस्नु छ, अझै 1.5 घन्टा जति बस्नु छ। त्यही हो, अब भ्लग त त्यस्तै हो होइन, कोही कोही बेला लगाउँछु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै बाई बाई साथीहरू। मेरो चार्ज सकियो कि चार्ज सकियो।